सर्वप्रथम म यस कार्यक्रममा नेपाल विद्युत प्राधिकरणको प्राङ्गणमा एउटा व्यक्तित्व, विशुद्ध व्यक्तित्व आउनुभएको छ। उहाँलाई मेरो तर्फबाट, विद्युत प्राधिकरणको तर्फबाट पनि स्वागत गर्न चाहन्छु र उहाँलाई जुन हिसाबले निर्वाचित भएर आउनुभएको छ त्यसको लागि हार्दिक बधाई पनि दिन चाहन्छु। मेरो चाहना पनि रामेश्वरजीले भनिसक्नु भएको छ, उहाँ जस्तो व्यक्तित्व विद्युत प्राधिकरणमा आउनुभयो भने मैले सफा गर्न नसकेको धेरै फोहोरहरू अझ फेरि सफा हुने थियो होला। त्यो भएको हुनाले हाम्रो शुभेच्छा गरौँ हामी विद्युत प्राधिकरणका कर्मचारी साथीहरूले। उहाँ जस्तो व्यक्तित्व नेपालमा धेरै व्यक्तित्वहरू छन् जसले नेतृत्व पाउँदा, व्यवस्थापनको नेतृत्व पाउँदा, सरकारको नेतृत्व पाउँदा धेरै काम गर्न सक्ने, धेरै काम अगाडि बढाउन सक्ने हैसियत राख्छन्। त्यो हैसियत देखाइसकेको व्यक्तित्वहरू धेरै नै छन्। त्यसमध्येमा उहाँ एकजना व्यक्तित्व, कुशल व्यक्तित्व, निष्कलङ्क व्यक्तित्व आज विद्युत प्राधिकरणमा पाउँदा हामी सबैलाई खुसी लागेको छ। अब म अलिकति विद्युत प्राधिकरणकै सम्बन्धमा केही कुरा राख्न चाहन्छु। धेरै कुराहरू छन्, रामेश्वरजीले धेरै कुराहरू राख्नु भएको छ। म अलिकति तल विद्युत प्राधिकरणकै कर्मचारी व्यवस्थापनको विषयबाट सुरु गर्न चाहन्छु। युनियनका साथीहरूले म आएपछि धेरै नै सहयोग गर्नुभएको छ। वास्तवमा एक दिन पनि कन्फ्रन्टेसन भएको होइन हाम्रो। मिडियामा जुन हिसाबले बाहिर आयो त्यो किसिमको हाम्रो भित्र केही पनि थिएन, हाम्रो कन्फ्रन्टेसन पनि थिएन। उहाँले सधैँ सहयोगै गरिराख्नु भएको हो। र अहिले पनि हामी हरेक दिन कुलेखानी 1 सेन्टिमिटर बढ्यो कि 1 सेन्टिमिटर घट्यो कि भनेर हरेक दिन इन्फर्मेसन लिन्छौँ। आज कुलेखानी हिजोको भन्दा 1 मिटर माथि छ, गत सालको भन्दा 1 मिटरसम्म माथि छ। त्यो एउटा हाम्रो ड्राई सिजनको लागि, अब आउने ड्राई सिजनको लागि, ड्राई सिजन त भइसक्यो, तर कुलेखानी भनेको चाहिँ हाम्रो इमर्जेन्सी, कुनै बेला अपरझट केही आइहाल्यो भने त्यसले ठुलो सपोर्ट गर्छ त्यसको लागि। र आउने सरकारको एउटा मन्त्री जो आए पनि एउटा पर्फर्मेन्स, एउटा लोड सेडिङको अवस्थाबाट मुक्ति दिनुपर्छ भन्ने एउटा जुन उद्देश्य हुन्छ त्यो पनि एउटा के हो भने गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। आउनासाथ कुलेखानी रित्यो भने त्यसले पनि अर्कै अर्थ लिन्छ। यो अवस्था भएको हुनाले कुलेखानीको अवस्था राम्रो छ। अहिले देश गत साल हामीले मेजर सिटी काठमाडौँ लगायत मेजर सिटीहरूमा लोड सेडिङ गरेका थिएनौँ। केही ठाउँमा, तराईका ठाउँहरूमा केही घन्टा लोड सेडिङ भयो होला, तर अहिले देशभरि लोड सेडिङ छैन। यो कुरा चाहिँ हामीले घोषणा गरेका छैनौँ। कुनै पनि ठाउँमा सप्लाईको कारणले लोड सेडिङ छैन। इन्डस्ट्रीलाई पनि गत साल हामीले करिब करिब 2 घन्टा, गत साल हामीले 380सम्म मेगावाटसम्म गऱ्यौँ र त्यो इम्पोर्ट गर्ने व्यवस्थापन पनि ठुलो कुरा हो। त्यो फेरि यति ठुलो कुरा हो, तपाईँ इम्पोर्ट गर्नलाई कसरी इम्पोर्ट गर्नुपर्छ, अप्टिमम इम्पोर्ट के कसरी गर्नुपर्छ, त्यो व्यवस्थापन पनि ठुलो कुरा हो। र यसपालि हामीले 400 प्लसमा इम्पोर्ट गर्दैछौँ। त्यो व्यवस्थापन पनि धेरै ठाउँबाट चाहिँ हामीले गर्दैछौँ। अब इम्पोर्ट, अहिलेको इम्पोर्ट मैले सिटामोलको उदाहरण दिएँ। इम्पोर्ट गरेर ट्रेड डेफिसिट बढायो भन्ने कुराको जवाब म के दिन चाहन्छु भने, जुन बेला लोड सेडिङ थियो, इन्भर्टर मात्रै वाणिज्य विभाग उत्पादनले, पोल प्लान्टले पोल बनाएको छ, सबैले बनाउनु पाएको छ, कति इम्पोर्ट घटायो त्यसले। र जिडिपी ग्रोथमा म त के भन्छु भने इलेक्ट्रिसिटीको एक युनिट बत्ती भनेको इलेक्ट्रिसिटीको प्राइस भनेको अहिले 9 रुपियाँदेखि 14 रुपियाँ छ।
9 रुपियाँदेखि 14, पब्लिकले 14 रुपियाँसम्म तिर्छ, एभरेजमा 10 रुपियाँ हो। तर इलेक्ट्रिसिटी हाम्रो इकोनोमीमा छिरिसकेपछि एक युनिट बत्ती इलेक्ट्रिसिटी इकोनोमीमा छिर्यो भने त्यसको इकोनोमिक भ्यालु एडिसन 10 टाइम्सले बढ्छ भनेर सबै चाहिँ यो अध्ययनले देखाएको छ। 10 टाइम्सले 10 रुपियाँको 100 रुपियाँको प्रडक्ट निकाल्छ त्यसले, 100 रुपियाँ बराबरको त्यसले चाहिँ भ्यालु एडिसन गर्छ। इकोनोमीमा त्यसको कत्रो ठुलो इम्प्याक्ट हुन्छ, यति ठुलो इम्प्याक्ट छ इकोनोमीमा। अब त्यो इकोनोमी हामी 7%मा त्यतिकै जम्प गरेका छैनौँ। मैले 7% इलेक्ट्रिसिटीले मात्रै गर्यो भने होइन, तर त्यसको इम्प्याक्ट छ। अर्को सोसल सेक्टरमा कति ठुलो चेन्ज आएको छ। तपाईँ सोसल सेक्टरमा हेर्नुहोस्, हाम्रो सोसल लाइफै चौपट भइसकेको थियो। हरेक कुरामा लोड सेडिङको टेन्सन, सबैतिर टेन्सन, काममा कति ह्याम्पर, हरेक कुरामा प्रोडक्टिभिटीमा खतम भइसकेको थियो। यो स्थिति हेर्दाखेरि इम्पोर्ट 3 अरबको बढी इम्पोर्टले 3 खरबको चाहिँ प्रोडक्टिभिटी ल्याएको छ भन्छु म। त्यो भएको हुनाले त्यो इम्पोर्टलाई हामीले अहिले त्यसरी हेर्नु हुँदैन। मैले यति भन्दा भन्दै पनि इम्पोर्टमा डिपेन्डेन्सी हुनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। त्यो हाम्रो पनि मान्यता, सबैको मान्यता हुनुपर्छ त्यो। र यो इम्पोर्टको विषयको कुरा गर्दाखेरि म यसमा अर्को थप कुरा के हो भने, यो इम्पोर्ट गरेर लोड सेडिङ त अन्त्य भयो, इन्डस्ट्रीलाई धेरै चाहिँ हामीले लोड सेडिङ गऱ्यौँ, तर पब्लिकलाई लोड सेडिङ चाहिँ कम कम भयो इम्पोर्टको कारणले। 400 मेगावाट इम्पोर्ट भयो भन्ने कुरा भयो। अब 400 मेगावाटको ड्राई सिजनमा इम्पोर्ट, वेट सिजनमा हामीले गत साल अस्ति भर्खरै असोज कार्तिकमा करिब करिब हामीले 5 करोड रुपियाँको एक्सपोर्ट पनि गरेका छौँ। हामीलाई हाम्रो विद्युतै बढी भयो, यहाँ खपतै भएन, हामीले के गर्ने, एक्सपोर्ट गरेका छौँ हामीले। त्यो एक्सपोर्ट 5 करोड रुपियाँको यसपालिको हामीले एक्सपोर्ट पनि गरेका छौँ, त्यो पैसा हामीले लिएका छौँ बिहारबाट। त्यो भएको हुनाले अब 400 मेगावाटको हामीलाई आज ड्राई सिजनमा इलेक्ट्रिसिटी जलविद्युतबाट आउनलाई हामीले कति बनाउनु पर्थ्यो? कम्तीमा 1200 मेगावाटको चाहिँ जेनेरेसन हुनु पर्थ्यो। हाम्रो 1200 मेगावाटको जेनेरेसन भएको भए मात्रै 400 मेगावाट यहाँ आउँथ्यो। र 400 मेगावाटको इम्पोर्ट अहिले भनेको एउटा रिजर्भयर हो, वेट सिजनमा छैन, तर अहिले आयो 400 मेगावाट भने रिजर्भयर हो यो। र यो 1200 मेगावाटको अहिले बुढी गण्डकी बनाउनलाई 3 खरबको कुरा आइरहेछ, 3 खरब लगाएर पनि 10 वर्ष लाग्छ। यो स्थितिलाई पनि नजरअन्दाज गर्नु हुँदैन। हामीले इम्पोर्ट बढायो, इम्पोर्ट गर्यो, इम्पोर्ट त्यो होइन। यो विश्व अहिले कनेक्टिभिटीमा, इन्टिग्रेसनमा मात्रै सबैले चाहिँ राम्रो गर्न सक्छ। अहिले होल युरोप इन्टिग्रेटेड छ। होल युरोपले सिभिल इन्जिनियर छैन, इलेक्ट्रिकल इन्जिनियर छैन, यहाँ हाहाकार छन्, दरबन्दी अनुसारको इन्जिनियरै छैन। अहिले तपाईँको लोकसेवाले हाम्रो चाहिँ रिक्रुटमेन्ट लिन्छ, हाम्रो 10,000 11,000को दरबन्दी, 3,000 त लोकसेवामा सधैँ हाम्रो चाहिँ पूर्तिमा जाँदो रहेछ। 3,000 पूर्ति हुनलाई लोकसेवामा घुमिरहँदो रहेछ। अब 3,000 त जहिले पनि खाली रहेछ, जहिले पनि खाली हुन्छ। अब कसरी म्यान पावर पूर्ति गर्ने? इन्जिनियर छैन, सिभिल इन्जिनियर छैन भने ट्रान्समिसनमा पनि त्यत्तिकै कराउँछ, उता छैन इलेक्ट्रिकल इन्जिनियर विशेष कराउँछन्, कहीँ पनि छैन। काम गर्ने मान्छेलाई यहाँ एक सेकेन्ड फुर्सद छैन, मान्छे पनि छैन। जसले काम गर्दैन त्यो त काम ताप्ने बाहेक उपाय छैन। अब मैले जागिर खान पनि सक्दैन त्यस्ताको। त्यो भएको हुनाले यो स्थिति हो। त्यो भएको हुनाले यो स्थितिबाट पार गर्नु छ र त्यस्ता म्यान पावरलाई पनि हामीले मोटिभेट गरेर काम लगाउनु हाम्रो बुद्धिमानी हो, हामीले काम लगाउनुपर्छ। त्यो एउटा पार्ट। सबैले कम्पनीमा विद्युत प्राधिकरणको राम्रा इन्जिनियरहरू, विद्युत प्राधिकरणका इन्जिनियरहरूले पनि अपर्च्युनिटी पाउँछन्, पठाएका पनि छौँ। र हामीले केही समयपछि विद्युत प्राधिकरणभित्रबाट, लेखाबाट, प्रशासनबाट जो गइरहेछ एउटा पोलिसी बनाउनु जरुरी छ। पोलिसी हामी बनाउँछौँ। त्यो एउटा चाहिँ युनियनका साथीहरूसँग छलफल गरेर कस्तो किसिमको पोलिसी बनाउँदाखेरि बेटर हुन्छ। एकजना गयो त्यो प्रोजेक्ट नसिद्धिसम्म त्यो त्यहाँ बस्ने हो भने अरूले कसरी अपर्च्युनिटी पाउने?
त्यो पोलिसी त बनाउनु पर्ला नि त। त्यो कुनै पोलिसी चाहिँ तपाईँहरूले मान्नु भएन भने अब एकजना चाहिँ तामाकोसीमा गयो, तामाकोसीमा चाहिँ तामाकोसीलाई 10 वर्ष लाग्छ, 10 वर्षसम्म त्यतै बस्ने, अनि सबै जाने जति त्यता बस्ने, विद्युत प्राधिकरणमा के गर्ने त? त्यो पोलिसी त चाहियो नि त। त्यो हुनाले यो कुनै न कुनै पोलिसी बनाउनु पर्नेछ। सहायक स्तर जान पाइएन भन्ने छ, त्यो पनि पोलिसीमा आउनुपर्नेछ। यो पोलिसीको विषय छ। हिजोको विनियममा भएको व्यवस्थालाई हामीले परिमार्जन गर्नुपर्नेछ। यो इफेक्टिभली विद्युत प्राधिकरणको चाहिँ ह्युमन रिसोर्सलाई इफेक्टिभली म्यानेजमेन्ट गर्ने हामी एउटा पोलिसीमा हामी छलफल गर्छौँ, युनियनसँग छलफल गर्छौँ। यो विषयमा यो कुरा राखेँ। अब मैले अर्को युनियनसँग सम्बन्धित लागि गर्नुपर्छ यस्ता विषयहरू। इमेजिनरी लाइनमै पिपिए गर्नुपर्छ, त्यो गरेन भने त्यो पाइपलाइनमा आउँदै आउँदैन। हाइड्रो पावर अहिलेको अहिले आउने होइन, 5 वर्षपछि आउने हो। त्यो भएको हुनाले यस्ता विषयहरू गरेका छौँ। र डलर पिपिए, अब नेपालमा यो डलर पिपिएलाई म डलर पिपिए नै भन्दिनँ, जुन दुईवटा प्रोजेक्टको कुरा गर्नुभयो, यो पिपिएलाई म डलर पिपिए नै भन्दिनँ। यस्ता डलर पिपिए पनि नगर्ने हो भने अब ढोका बन्द गरिदिउँ, नेपाल ढोका बन्द गरिदिउँ, कुनै पनि चाहिँ फरेन इन्भेस्टमेन्ट चाहिँदैन भनेर। यो पिपिए भनेको नेपाल सरकारको क्याबिनेटले पास गरेको गाइडलाइन, ऊर्जा मन्त्रालयले पास गरेर पठाएको गाइडलाइनलाई पास गरेर बनाएको एउटा पिपिए छ। जुन कुरा अहिले भोटेकोशी र यो UT1 को कुरा आयो, यो पिपिए भनेको नेपालीहरूलाई तिरेको 4.80, वेट सिजनमा 4.80, ड्राई सिजनमा 8.40 र 8वटा स्क्यालेसन दिएको छ, त्यही रेट हो। त्यसको एभरेज रेट भनेको 5 रुपियाँ 50 पैसा आउँछ, 5 रुपियाँ 50 पैसा आउँछ। त्यसलाई अहिले डलरमा कन्भर्ट गर्दाखेरि डलरको रेट जे आउँछ त्यही रेट डलर हो। खिम्तीलाई जस्तो 6 सेन्टलाई बढाउँदै बढाउँदै 25 सेन्टसम्म पुग्ने डलर भएको छैन। र त्यो अहिले जुन कन्भर्ट गर्यो त्यो रेट चाहिँ डलर हो। रेट नेपालीलाई जे दिएको छ त्यही रेट हो, त्यसलाई डलरमा कन्भर्सन गरेको छ, 10 वर्षलाई मात्रै गरेको छ। त्यसको जुन डेट पोर्सन जुन छ, ऋणलाई पेब्याक कसरी हुन्छ भनेर 10 वर्षलाई मात्रै गरेको छ। 10 वर्षको डलरमा पनि त्यो ऋण पार्ट, ऋण उसको तिर्नुपर्छ, उसले विदेशबाट ल्याएको पैसा डलरमै तिर्नुपर्छ। त्यो डलरको पार्ट मात्रै डलर बिपिएमा छ। इक्विटी 30% पार्ट उसलाई नेपालीमा मात्रै हुन्छ। 30% त 10 वर्षसम्म पनि, अर्को 30 वर्ष, 20 वर्ष, 30 वर्षमा पनि उसलाई नेपाली मात्रै पाउने हो। 10 वर्षपछि त्यो नेपालीमा कन्भर्ट हुन्छ। र त्यो 10 वर्ष आइसकेपछि पनि 10 वर्षभित्र पनि त्यो डलर पार्टको जुन पिपिए छ त्यसमा चाहिँ चेन्ज भयो, डलर चाहिँ हाम्रो चाहिँ 20 रुपियाँ पुग्यो, 120 रुपियाँ पुग्यो, 200 रुपियाँ पुग्यो भने के गर्ने त? प्राधिकरणले मात्रै बेहोर्ने? त्यो हुँदैन। विद्युत प्राधिकरणले मात्रै बेहोरिँदैन। त्यो हेजिङ फन्ड बनाएर त्यो डेभलपरले पनि बेहोर्नुपर्छ, विद्युत प्राधिकरणले पनि र सरकारले पनि, तिनवटा मिलेर त्यो हेजिङ फन्डमा जुन जुन प्रिमियम राख्छ नि, इन्सुरेन्स गर्छ नि हामीले, त्यही इन्सुरेन्स हो त्यो। त्यो इन्सुरेन्सबाट त्यो बेहोर्छ, विद्युत प्राधिकरणले उसलाई तिर्नु पर्दैन त्यो चेन्ज भएको पार्ट। त्यो भएको हुनाले यो डलर पिपिए भनेको अहिलेको डलर अहिलेसम्मको सबभन्दा बेस्ट डलर पिपिए हो। अहिले भर्खरै आइरहेको चाहिँ तपाईँ अप्पर मर्स्याङ्दी 50 मेगावाटको भन्नुहोस् न आज। त्यो भएको हुनाले यो विषयमा हामीले धेरै चाहिँ हामीले कुनै बिगारेको छैन प्राधिकरणलाई। अब सोलारको विषयमा, एउटा सोलारको विषयमा तपाईँहरूले कुरा उठाउनुभयो। सोलारको पिपिए अहिले बिहान मात्रमै अस्ट्रेलियाबाट एकजना साथी आउनुभएको थियो, मैले त चाहिँ 6 सेन्टमा रुफटप डलर सोलार बेचिरहेको छु भन्छ, 6 किलोवाटको व्यापक सोलार छ तपाईँको चाहिँ अस्ट्रेलियामा सोलार प्लान्टहरू यति धेरै भयो। पहिला सुरु सुरुमा गभर्मेन्टले 40 सेन्टसम्ममा किनेको रहेछ, अहिले सुसाइडल जस्तै भयो भनेर अहिले गभर्मेन्टले तोकिदिएको छ 6 सेन्ट, के अरे 7 सेन्ट, 7 सेन्ट चाहिँ भनेको उनीहरू करिब करिब 6 सेन्ट हुन्छ युरो के अरे डलरमा, अस्ट्रेलियन डलर 7 सेन्ट भनेको। अब यतिमा दिन्छु, यति बाहेकमा हामी लिँदैनौँ भनेर भनेको छ। अनि त्यसमा पनि यति सोलर आइरहेछ। अब इन्डियामा चाहिँ 2 रुपियाँ 40 पैसामा सोलर आयो भनेर चाहिँ बिडिङमा आइ नै रहेछ, त्यो आएकै विषय हो। र प्लस कस्ट प्लसमा त्यहाँ थप्दै पनि जान्छ, त्यसमा अब अरू पनि कस्टहरू छन्। अब युरोपमा अहिले जर्मनीले चाहिँ 3-4 युरोमा चाहिँ हाम्रो आइरहेछ भन्ने छ। अब यहाँ मैले त्यो बिडिङ गरेको टेन्डर 9 सेन्टमा आएको छ, 9 रुपियाँमा आएको छ। त्यो 25 वर्षलाई गर्नुपर्छ। म तपाईँहरूलाई नै सोध्छु, अब भोलि मलाई खिम्ती बनायो भन्नुहुन्छ भन्नुहुन्न? 9 रुपियाँ 50 पैसाको सोलर मैले अहिले 30 वर्षको लागि पिपिए गर्दैछु। 30 वर्षको लागि पिपिए गर्नुपर्छ, 25 वर्षको लागि, के अरे 25 वर्षको लागि 9 रुपियाँ 50 पैसा तिरेर। जुन सोलर जुन बेला हामीलाई चाहिन्छ तराईको सबै रेन्जमा 2 महिनालाई आउँदै आउँदैन, त्यही तराईमा राख्ने हो। बर्खामा हाम्रै इनर्जी स्पिल हुन्छ, त्यो पनि स्पिल हुन्छ। त्यो स्थिति 2-3 वर्षको कुरा त्यही हेर्दाखेरि मैले त्यसलाई सोलरलाई विरोध गरेको होइन, सोलर ल्याउनुपर्छ, इनर्जी मिक्स ल्याउनुपर्छ, तर कस्टमा हेर्नु पर्यो भन्ने मात्रै हो। त्यो भएको हुनाले यो स्थितिमा मैले रोकेको छु अहिले।
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल डट कमको सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।